निकाल्नु पर्यो त्यो निकाल्नु पर्यो।
तैँले मलाई चिनेको छ? तँ मुजीले मारेर यहीँ मुजी गायब गरिदिन सक्छु मुजी। के भन्नु हानेको?
पैसा कसरी तिर्ने तपाईँले? यत्रोजनाको पैसा कसरी तिर्ने?
यता सुन्नु, यता बिचरा उहाँ बहिनीले मलाई के भने थाहा छ? के भने थाहा छ? 3 लाख रुपियाँ लिएर आएर दाइ, म त मर्छु, म बस्नु, म आफै खान्छु भनेर भने यो
कति कति बस्नु कति बस्नु?
फोनै उठाउँदैन यार।
नाटक गर्छ मा त्यो खुट्टा तल जाऊ।
मलाई त तपाईँको चाहिँ कसो के सबै कुरो त थाहा हुँदैन त, ऊ आउनु पर्यो नि त।
आउनु बोलाउनु पर्यो।
बोलाएकै छु त नि, आउँछु भन्छ त नि।
यहाँ भएको मान्छेलाई भगाएर।
मैले भगाएको छुइनँ, उहाँलाई सोध्नु है फेरि एउटा कुरो, उहाँहरू झगडा गरे।
ल भगाएको छैन मान्यो कि अब यो जति मान्छेले पीडा दिएको छ नि, तपाईँहरूको कारणले पीडा दिएको हो नि, त्यो पीडा दिने मान्छेले कसरी सान्त्वना दिने, के गर्ने, के छ त्यसको उपाय?
लगभग 1.5 करोड ठगेको भन्ने कुरा आयो। आइसकेपछि एकातिर हामी हाम्रो स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको पहलबाट सहजीकरण गर्ने क्रममा पक्राउ पुर्जी जारी गर्ने एकातिर लागिरहेको थियो। अर्कोतिर उहाँ श्रमिकहरू चाहिँ देवेन्द्र लिम्बू र अर्को एकजना महिला गङ्गा भ्लोन भन्ने हुनुहुन्छ, उहाँको खोजी गरिरहनुहुन्छ। त्यसै क्रममा चाहिँ उहाँहरूले आज उसलाई भेटेछ। भेटे पश्चात चाहिँ मलाई जानकारी आयो।
निकालेर तँलाई दिएर हामीले यहाँ जिन्दगी बर्बाद गर्न दिएको पैसा तँलाई 3 महिना इन्डियामा आयो, खानेलाई पैसा नआने माया।
यसले चिनेन कि यसले मलाई चिनेन।
हामीहरूको अहिले पैसा दे।
मलाई मान्छे चिनेन, पैसा निकाल। तैँले मान्छे चिनेन, निकाल अहिले।
भित्र राखेर मात्र भएन नि, हाम्रो अब खसीको लागत चाहियो।
अब यस्तो उहाँले भित्र राखेर पनि भएन, बाहिर लिएर मारेर पनि कुटेर पनि त हुँदैन नि त हजुर।
कुटेर
कानुन न्याय छ नि त। तपाईँ त हामीले कुनै भिडियोहरूमा त हात पनि हालेर देखाएको छ नि त यहाँ।
यस्तो हो, अब मलाई के लाग्छ भने उसलाई बाहिर निकाल्नु, यसको एउटा हात एउटा खुट्टा काटिदिन्छु होइन, मेरो पैसा चाहिँदैन मलाई।
के अरे तपाईँले चेक दियो भने त दाइ?
दिएको।
कति लाखको दिएको सबैजनालाई?
2 लाख, त्यता भाइलाई 2 लाख।
तपाईँकोमा आएको यति नै हो नि होइन? ल।
फेरि भन्नु, फेरि भन्नु। तपाईँलाई 2 लाख, यता 2 लाख, यता 50,000 हो। ल फाइनल भयो ल।
अब अरू जति बाँकी छ त्यो गङ्गासँग कारबार।